यो स्पर नेपाल र भारतको मेन स्पर हो। यसलाई बोर्डरको क्षेत्रमा राखिएको पोल हामीले सोचे तापनि यो खास गरी स्पर हो। यहाँ तपाईँ देख्न सक्नुहुन्छ कि यहाँ नेपाल लेखिएको छ र यो नेपालको क्षेत्र हो। त्यसै गरी यतापट्टि यदि हेर्नुहुन्छ भने यो सेतो कलरको स्परको यो छेउमा मजाले भारत लेखिएको छ, अर्थात् यो भारतको क्षेत्र हो भन्ने बुझिन्छ। तर हामीले आम नेपाली वा आम कहीँ सामाजिक सञ्जालहरूमा विभिन्न खालका रोदनहरू हेर्छौँ। सामाजिक सञ्जालमा नेपालले भारतलाई कब्जा गरियो वा भारतले नेपाललाई कब्जा गरियो भन्ने खालका पनि रोदनहरू हेर्छौँ। तर यो जति क्षेत्रहरू देखिरहनु भएको छ, यो तमाम क्षेत्रहरू चाहिँ भारतीय वा नेपाली भन्दा पनि यो 10 गज्जा क्षेत्र हो। यसरी खुल्ला क्षेत्र छ र म यही गाउँमा बाल्यकाल गुजारेको व्यक्ति हुँ। हामी कुनै बेलामा यहाँ फुटबल खेल्थ्यौँ, हामी कहिलेकाहीँ भैँसी चराउन यहाँ आउँथ्यौँ। त्यो भएकोले गर्दा चाहिँ हामी यो क्षेत्रलाई गुजारेका हौँ। यो जुन बारहरू देखिरहनु भएको छ, यो बारको उतापट्टि या भनौँ यो बोर्डरको त्यहाँसम्म चाहिँ मात्रै 10 गजा क्षेत्र हो। त्यो नेपालको कुनै निजी व्यक्तिको जग्गा हो। र त्यसै गरी यो जुन बार देखिरहेको छ, यहाँ जुन आली खालको देखिरहेको छ, यो आलीभन्दा उता चाहिँ भारतको कुनै निजी व्यक्तिको जग्गा हो। भारत राज्यको जग्गा चाहिँ होइन, भारत सरकारको जग्गा चाहिँ होइन, यो कोही व्यक्तिको निजी जग्गा हो। तसर्थ कोही नेपालीले त्यसमा कब्जा गर्न गयो भने त्यहाँको भारतीयसँग अवश्य झगडा हुन्छ, वा यतापट्टि कोही भारतीयले यसमा कब्जा गर्न आयो भने अवश्य पनि त्यहाँको नेपालीसँग झगडा हुन्छ। तर यसको अर्थ भारत देशले नै त्यस्तो गर्न खोज्यो वा नेपाल देशले नै त्यस्तो गर्न खोज्यो, त्यो चाहिँ बुझ्नु गलत। यो स्पष्ट, यो स्पोर्ट वा भनौँ यो क्षेत्रमा आएर म यही देखेको छु कि त्यस्तो आरोप लगाइनु पूर्ण रूपमा गलत देखेको छु। र यस्तै खालको क्षेत्र नेपालको 22वटा जिल्लासँग छोएको क्षेत्र हो। हरेक ठाउँमा 10 गजा क्षेत्रहरू बनाइएको छ। ती 10 गजा क्षेत्रहरू यदि अहिले छैन वा त्यस 10 गजा क्षेत्रमा केही घोचपेच भएको छ भने त्यहाँका स्थानीय व्यक्तिहरूको गल्ती हो, त्यो भारत सरकारको गल्ती होइन, त्यो भारत सरकार वा नेपाल सरकारको गल्ती होइन। ती व्यक्तिहरूले गर्ने गल्तीलाई राज्यको गल्ती कहिले पनि भन्न सकिँदैन। तसर्थ यो प्रत्यक्ष उदाहरणको रूपमा चाहिँ मैले देखाउन खोजेको हुँ। यो नेपालको प्रदेश नम्बर 1 स्थित हरिनगर गाउँपालिका अन्तर्गत पर्ने क्षेत्र हो। साबिकको बसन्तपुर गाविस वार्ड नम्बर 7 सिसुवा धरमपुर भन्ने गाउँ हो। र यो भारतको अररिया जिल्ला हो, के अरे भारत बिहार अन्तर्गत पर्ने अररिया जिल्लाको बसमतिया बजार उतापट्टि छ र बसमतिया क्षेत्र हो यो। खासमा यो कुनै खालको यसमा नेपाल र इन्डियाको मैले कुनै आपसी द्वन्द्व वा इत्यादि खालको म देखिरहेको छुइनँ। र मलाई लाग्छ आम नेपालको अवस्था पनि उस्तै नै हो। तर हामी बेकारमा सामाजिक सञ्जालमा वा भनौँ विभिन्न विचारहरूमा भारतले यस्तो गरो, नेपालले त्यस्तो गरो भन्ने खालका कुराहरू रोदन गरिरहेका हुन्छौँ। तर प्रत्यक्ष रूपमा हेर्दाखेरि यो बोर्डरको अवस्था हेर्दाखेरि त्यस्तो कहिले पनि देखिएको छैन। धन्यवाद।